रेडियो पावर घटना विषयको सशक्त संवाद।
अनारसिंह कार्कीजी, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
यो कांग्रेसमा जे देखिरहेछ, एक महिनादेखि बैठक बस्ने, अनिर्णयको बन्दी बन्ने, यसलाई तपाईँ कसरी टिप्पणी गर्नुहुन्छ?
यो मतलब कांग्रेसको आजदेखि होइन, धेरै अगाडिदेखि यो एउटा बिना रुट जस्तो हिँडिरहेको छ।
हजुर
भने यो अहिले पनि त्यसैमा छ क्या। अहिले पनि यिनीहरूको लडाइँ केवल स्वार्थमा मात्रै चाहिँ छ।
हजुर
किनभने तीन चारवटा चिज भन्छ क्या राजनीतिक पार्टीको लागि, नीति, नेतृत्व, सङ्गठन र कार्यक्रम, यसको एउटा संयोजन हुन्छ पार्टीमा।
हजुर हजुर
अब अहिले यही मौका पारेर के छ भने पुस्तान्तर मात्रै सबै कुरो हो। सम्पूर्ण चाहिँ नि खराबीको, पार्टीभित्रका सम्पूर्ण खराबीको चाहिँ नि एउटै औषधि पुस्तान्तर मात्रै हो भनेर एउटा पक्ष गइराखेको छ।
हजुर
पुस्तान्तरले मात्रै केही हुने त होइन, नीति कार्यक्रम सबै उही रह्यो भने मान्छे नयाँ लगेर राखिदिएर मात्रै त केही हुने होइन।
हजुर हजुर
त्यसो हुनाले कांग्रेसले अथवा कुनै पनि पार्टीले अहिले समग्र रूपमा उसको कहाँ कहाँ खराबी भएका थिए भने सङ्गठनमा के खराबी छ, नीतिमा कहाँनिर चाहिँ चुकेको छ, कार्यक्रमहरू कसरी गर्छ, यी सबैमा समीक्षा गरेर एउटा नयाँ बाटो खोजेको भएदेखि त्यसले चाहिँ नि परिणाम दिन्थ्यो होला।
हजुर
यो त के भने केवल स्वार्थको लडाइँ भयो क्या। यही मौकामा चाहिँ नि दोस्रो पुस्ताले पहिलो पुस्तालाई फ्याँकेर चाहिँ आउँछु भन्ने। अब अहिलेको सम्पूर्ण कांग्रेसको लडाइँ के हो भने टिकट कसले बाँड्ने भन्ने क्या।
हो, घुमीफिरी त्यही नै हो।
एउटा हजुर मात्रै त्यति हो। के भने टिकट बाँडेपछि पार्टी हातमा आउँछ।
ए
अब यो अहिले फेरि दुईटैको जीवन मरणको चाहिँ लडाइँ छ कांग्रेसमा।
त्यो भनेको ककसको?
अब भनौँ न, त्यो चाहिँ पहिलो चाहिँ नि पुस्ताको भनेर जसलाई भनिन्छ, हुन त धेरै फरक नहोला, पहिलो पुस्ताको अथवा शेरबहादुरको नेतृत्वमा रहेको चाहिँ जो सङ्गठन, जो चाहिँ केन्द्रीय समिति छ, जो ग्रुप छ, त्यो ग्रुपले अहिले चाहिँ नि एकैचोटि महामन्त्रीहरूको चाहिँ पुस्तालाई ह्यान्डओभर गरिदियो भनेदेखि यिनीहरू लगभग चाहिँ जम्मै रिटायर जस्तो पोजिसनमा जानुपर्ने हुन्छ।
हजुर हजुर ए
त्यसो गर्दा त राजनीति सिद्धियो तिनीहरूको पनि।
हजुर।
त्यसो हुनाले जीवन मरणको लडाइँ तिनीहरू पनि लडिरहेका छन् कुनै न कुनै रूपले आफ्नो राजनीतिलाई बचाउने भनेर।
एक
अब यतातिर नयाँ उसकाले के चाहिँ सोचिरहेका छन् महामन्त्रीहरूले चाहिँ भने यही मौकामा फ्याँक्न सकियो भने मात्रै, नभए यिनीहरूबाट आउँदै आउँदैन भन्नेमा छन्, आउनेवाला छैन।
अरू 8-10 वर्ष आउनेवाला छैन। हजुर
त्यसो हुनाले 8-10 वर्षमा त अवस्था कहाँ जाने हो।
हो
त्यसो हुनाले यिनीहरू दुईटै पक्ष तपाईँको चाहिँ जीवन मरणको लडाइँ लडिरहेका छन् पार्टीभित्र।
हजुर हजुर
तर जतिसुकै जीवन मरणको लडाइँ गरे पनि यदि पार्टीको समग्र रूपमा नसुधार्ने हो भनेदेखि जसको हातमा गयो भने केही हुँदैन।
हजुर। ए जस्तो कि अब नि अनारसिंह कार्कीज्यू, आखिर देउवाजीले कार्यभाग दिइसक्नुभयो, अब विशेष महाधिवेशन र नियमित महाधिवेशनको चर्काचर्की छ त्यहाँ, त्यसले अनिर्णयको बन्दी छ, यो निर्णय पुग्न सकेको छैन।
हजुर हजुर,
फागुन 21मा चुनाव छ। अब अलिकति मिलिट्यान्ट कार्यक्रम पनि मासलाई पनि कन्ट्रोल गर्न सक्ने कमान्ड पनि भएको हिसाबले थपक्क सर्वसम्मत रूपमा तिमी पार्टी चलाऊ भनेर गगन थापालाई पार्टीको जिम्मा दिने हो भने काम हुँदैन। त्यो गर्नलाई के गाह्रो छ?
होइन त्यो त सदाशयताको कुरा हो, होइन त्यो त सदाशयको कुरो हो। किनभने एउटा शुद्ध मनले लु नि त अब पार्टीलाई मात्रै बचाउँ भनेर भन्नका लागि त कि कृष्ण प्रसाद जस्तो हुनु पर्यो कि गणेशमान जस्तो हुनु पर्यो। गणेशमानले आएको प्रधानमन्त्री म भन्दा कृष्ण प्रसादले गर्छन् भनेर दिए होइन।
हजुर हजुर
कृष्ण प्रसादले रुँदै भने पार्टी छोड्दै फुटाएन, हेर्नुहोस् त 2-3 पटक। त्यो त के
होइन, जस्तो पार्टी चाहिँ निर्वाचित सभापतिले विशेष महाधिवेशनको नाममा 2014मा जसरी सुवर्ण शमशेरले सभापति बीपी कोइरालालाई छोडिदिए नि, बनाए नि, 15को मुखमा, चुनावको मुखमा, यस्तै समय थियो चुनावकै मुखमा, त्यो मिलिटेन्ट क्यारेक्टर त आजको दिनमा गगन थापामा पनि देखिन्छ।
हजुर हजुर
पुस्ता पनि हो, युवा पनि हो, पार्टीलाई चलायमान पनि बनाउन सक्ने, एक खालको मासलाई आफूतिर आकर्षित पनि गर्न सक्ने, त्यो गर्दा के हुन्छ? सुवर्ण शमशेर र बीपी जस्तो बन्न के गाह्रो छ?
होइन होइन त्यो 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 गर्न सके
किनकि विशेष नै हो त पनि इतिहासमा नजिर छ, विशेष नै महाधिवेशन भएको, आखिर अहिले माग पनि त्यो छ, 54%ले हस्ताक्षर गरिसके, 3 महिनामा गर्नै पर्ने बाध्यता छ भनेपछि अब विशेष महाधिवेशनमा गगनलाई सर्वसम्मतिको रूपमा सभापति खडा गरिदिएर आखिर सभापति न चेन्ज हुने हो, त्यो गरिदिएर जिम्मा दिए त भइ नै हाल्छ, त्यो गर्दा हुन्न?
होइन, एकदम हुने हो। त्यो गर्दाखेरि चाहिँ हुने हो। अलिकति वक्तृत्व कलाले अब चाहिँ अलिकति एक्टिभ हुन सक्ने भएको कारणले चाहिँ गगनले अरू अपेक्षाकृत अरूभन्दा चाहिँ सङ्गठनमा राम्रो गर्न सक्लान्।
हजुर हजुर
तर मैले के भनेको छु भनेदेखि नीति कार्यक्रम उही रह्यो भनेदेखि कालान्तरमा चाहिँ नि उनले पनि ठुलो परिवर्तन चाहिँ गर्न सक्दैनन् गगनले पनि। र त नीति कार्यक्रम र चाहिँ तपाईँको सबै चिजमा चाहिँ सङ्गठन सबैमा नीतिगत सुधार गर्न सक्नुपर्छ र मात्रै राम्रो परिणाम आउँछ।
हजुर
तथापि नि अलिकति नयाँ पुस्तामा आयो, गगनहरूकामा आयो भनेदेखि केही हद चाहिँ फरक पर्ला, त्यो त एउटा कुरो भयो।
हजुर हजुर
तर तपाईँले भन्नेको चाहिँ के हो भन्नु होला भने नि, जुन बेला त्यो गान्धी युगबाट तपाईँको गान्धी समकालीन चाहिँ नि त्यो नैतिकताको ऊबाट आएका नि, त्यो उत्तराधिकारबाट आएका सुवर्ण शमशेर, बीपी कोइराला, गणेशमान, यिनीहरूकोसँग यिनीहरूको तुलनै हुँदैन।
हजुर हजुर हजुर।
र त भनिहालेँ यिनीहरू शुद्ध स्वार्थमा मात्रै लडिरहेका छन्।
ए हजुर
अब के छ भनेदेखि अहिले एकैचोटि गगनहरूको पुस्तामा आएदेखि पुरानो पुस्ता चाहिँ पुरै पाखा लाग्यो, त्यसलाई चाहिँ पाखा लग्यो भनौँ न, रिटायर गरियो, तिनीहरूलाई रिटायर भए भन्ने हुन्छ, राजनीति सिद्धिन्छ तिनीहरूको पनि। अब यता चाहिँ नि गगनहरूले पनि अहिले पारेन भने यत्रो कमजोर भएका बेला पनि पाइएन भने भोलि के पाइएला, यिनीलाई पनि बडा जीवन मरणको लडाइँ छ।
हजुर
यो लडाइँ स्वार्थको जीवन मरणको लडाइँ भएको छ।
हजुर
त्यो स्वार्थलाई एउटाले पनि छोड्ने हो भनेदेखि त सुध्रिजान्छ नि फेरि। छोड्नु पर्ने त पुरानाले नै हो, किनभने पुरानो एकदमै अलोकप्रिय छन् होइन।
हजुर हजुर
तपाईँको चाहिँ नि साँच्चै भन्ने हो भनेदेखि तर जनतामा अब चुनाव भनेको त अब मसल मनी सबै गर्दाखेरि कसैले नजित्ने मान्छेले पनि जित्ला, तर जनताले राम्रो भोट दिएर जित्ने चाहिँ नि पुराना त कोही पनि छैनन्, अब त्यति बदनाम भइसकेका छन्।
हजुर
अब नयाँले नै हो केही न केही हदसम्म जित्ने भनेको दुई चारजनाले, त्यो त हो नै, तपाईँले भनेको सही कुरा हो।
हजुर। होइन पार्टी बनाउने र चुनावलाई अर्जुन दृष्टि लगाउने हो भने त विशेष महाधिवेशनको पनि आखिर चर्चा छँदैछ। म त्यो बेलाको इतिहास पढेको याद छ, 12 को माघमा हकाएर वीरगञ्ज अधिवेशनबाट सुवर्ण शमशेर सभापति हुनुभयो गणेशमानलाई हराएर, 14 को जेठतिर विराटनगर पुगेर विशेष महाधिवेशन सर्वसम्मत प्रस्ताव गरेर बीपीलाई जिम्मा लगाएको 15 को चुनावको मुखमा। त्यसपछि पार्टीले 2/3 ल्यायो, 74 सिट जित्यो, त्यस पछाडि उसले सरकार चलायो। यो त ठुलो उथल पुथल पूर्ण निर्णय र परिवर्तन भएको हो नि त काङ्ग्रेसमा।
होइन, तपाईँ र म चाहिँ अहिले के को कसरी कुरा गरिरहेको छौँ भने नि, पार्टी, प्रजातन्त्र र देशलाई सर्वोपरि राखेर गर्नुपर्ने चाहिँ हाम्रो आग्रहमा यो कुरा गरिरहेको छौँ।
हजुर होइन, काङ्ग्रेसको जीवनमा जसरी पार्टी जोगिएन र कङ्ग्रेस कमजोर भयो भन्ने चर्चा चलायो भने त बलियो बनाउने हो भने त कि यो बाटो जानु पर्यो?
नै होइन होइन, त्यो गरेको भए यति कमजोर हुने थिएन नि पहिलेदेखि। यो त गिरिजाकै पालादेखि कृष्ण प्रसादलाई चाहिँ नि फ्रान्समा एकपटक गएर आउँछु भन्दा नि नदिएर रुवाउँदै खेलेको होइन, अनि बिग्रिएको धेरै अगाडिदेखि भइसक्यो क्या।
होइन, त्यसो त गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईले नै पार्टी छोड्नु पर्यो जीवनको अन्तिममा।
त्यो जीवन छोड्नु पर्यो।
हो।
त्यसै हुनाले तपाईँको के छ भन्नु होला भने हामी के चाहिँ भनिरहेछौँ भने ए बाबा, राजनीतिमा लागेको मान्छे, त्यत्रो माथिल्लो तहमा पुगिसकेका मान्छेले देश, पार्टी र प्रजातन्त्रलाई सर्वोपरि राखेर आफ्नो स्वार्थ त्याग गरे पनि त हुने नि। हाम्रो तपाईँ र म यसमा अहिले छलफल गरिरहेछौँ, तर त्यो छैन क्या, त्यो मरिसकेको छ काङ्ग्रेसमा।
हजुर
हुन त अरू पार्टीमा नि मरेको छ।
हजुर।
अहिले चाहिँ केवल स्वार्थ हो, केवल स्वार्थ।
त्यसो भए नि अहिले चाहिँ जो अनिर्णयको बन्दी बन्यो नि केन्द्रीय समिति एक महिनादेखि, यो त कम्युनिस्ट र वामहरूलाई पनि मात खुवाउने गरेको बैठक यति लम्बेतान बस्यो, मलाई त यादै छैन, बस्दै भने पुरानो थाहा छैन।
हजुर हजुर हजुर
यो यति लामो बैठक बसेर हुन त यसको क्यारेक्टर पनि चेन्ज भएको छ। अब त मास आधा मास बेसमा गइसकेको छ यो क्याडर बेसमा क्रियाशीलताको नाममा।
हजुर हजुर
यो पार्टीको यो अनिर्णयको बन्दीको गाँठो कसरी फुक्छ त, के छ त उपाय? नियमित र विशेष भनेर त्यहाँ त तपाईँ बिचमा बसेका छ नि त, एक दिन बैठक रोकेर फेरि अर्को दिन निकास आउँछ कि भनेर शनिबारलाई राखेका छन् यिनीहरूले बैठक, यो के हुन्छ त?
है, त्यो चाहिँ विकास दिनुपर्ने चाहिँ अघि तपाईँले जो भन्नुभयो त्यही नै हो।
हजुर ए
किनभने पुरानाले छोडिदिएर पार्टी जोगाउँ, अलिकति जे रहे भनेको पनि पार्टी जोगाउँ र चाहिँ दुई चार सिट पनि आओस् र चाहिँ नि प्रजातन्त्रको लागि चाहिँ नि काङ्ग्रेसको ठुलो योगदान छ, त्यो इतिहास पनि बचोस् भन्ने हो भने पुरानाले नै त्याग गर्नुपर्ने हो।
हजुर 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 हजुर
तर मैले त्यस्तो त्यो स्पिरिट देख्दिनँ क्या, पुरानामा पनि नयाँमा पनि।
हजुर
त्यहाँ मैले चाहिँ त्याग गर्ने भनेको पटक्कै छैन क्या, म मरिगए छोड्दिनँ भन्ने मात्रै छन् दुइटै पक्ष।
ए
त्यसो हुनाले के हुन्छ हेर्नुहोस्, यही अवस्था भयो भनेदेखि अत्यन्त नराम्रो अवस्थातिर जाला।
हजुर
किनभने यसको मात्रै होइन, अहिले एमाले होस् चाहे माओवादी होस्, माओवादीले अहिले यहाँ जतिसुकै त्यो व्यक्ति जम्मा गरेर ल्याएर कतिवटा पार्टी भने पनि ती वास्तवमा पार्टी होइन, व्यक्ति जम्मा गरेर जसो गरे पनि चुनावमा यिनीहरू कसैको पनि राम्रो परिणाम आउँदैन।
हजुर हजुर
त्यसो गर्दाखेरि यति छरिन्छ नि भोट।
हजुर
अब अर्को पटक चाहिँ केही गरी चुनाव भयो भने है, चुनाव भयो भने 5वटा 6वटा पार्टी नमिलिकन 10वटासम्म पार्टी मिलेर मात्रै सरकार बनाउनु पर्ने हुन्छ। अनि त्यो कति गाई जात्रे होला त्यो भइगयो चुनाव भने।
हजुर
चुनाव भएन भने परिणामै अर्कातिर जाला।
हजुर
र पार्टीहरूले तपाईँले हेर्नुहोस्, यत्रो जेनजी आन्दोलनबाट तहस नहस हुँदाखेरि पनि अझै पनि सोचेका छैनन्, अझै पनि रियलाइज गरेका छैनन् हामी यो अवस्थामा पुग्यौँ भन्ने।
हजुर
कुनै पक्षले नै यसलाई देखाएको छैन।
अब त्यसो भए नि यो विशेष महाधिवेशनतर्फ जान्छ भनेर महामन्त्रीले घोषणा गर्नुभएको छ मङ्सिरको 26 कि के हो गगन थापाजीले, होइन?
हेर्नुहोस् त यो
अब महामन्त्रीको घोषणा त्यो आयो, संस्थापन माग्न तयार छैन भनेपछि यहाँ के होला त?
हजुर
त्यसो भए काङ्ग्रेसको कस्तो निर्णय आउला, के होला त यो?
होइन, विधान पालन गर्ने हो भनेदेखि
कैयौँले त यो विभाजन पनि हुनसक्छ भनिरहेछन्,
विभाजन पनि हुन सक्छ, तर अब विभाजन चाहिँ त्यति भइहाल्ला जस्तो मलाई लाग्दैन।
तर विधान पालना त काङ्ग्रेसको होला जस्तो देखिन्न। हेर्नुहोस् फेरि,
विधान पालन चाहिँ त काङ्ग्रेसको आजदेखि होइन नि, विधान त होइन भन्नु त सबै पार्टीको हो, विधान एकातिर राख्छन्। विधान मात्रै के होइन, सरकारमा गएपछि संविधान नमानेर संविधानलाई जहाँ पायो लेख्छन्।
होइन, सामान्य एकजना नेताको मैले तर्क सुन्दै थिएँ, विधान ठुलो कि संविधान ठुलो?
हजुर
संविधानले 5.5 वर्षसम्मको ग्रेस टाइम अरू 1.5 वर्ष दिएर दिएको छ, के को बाध्यकारी के को विशेष महाधिवेशन? विधानलाई त संविधानले बाँच्छ नि, संविधानभन्दा विधान ठुलो हुन्छ भन्ने तर्क गरेको सुन्दै थिएँ।
होइन, संविधान त देशको लागि हो नि, पार्टीको लागि, पार्टीलाई गभर्न गर्ने त फेरि उनीहरूकै विधान हो नि त, त्यो
होइन, पार्टीको लागि संविधान भनेकै विधान हो, तर त्यो पार्टीलाई पनि त संविधानले गभर्न गर्छ, त्यसकारण हामी संविधान भनेर उहाँहरूको तर्क सुन्छु कि।
विधान हो होइन। संविधानले डाइरेक्ट त गर्दैन नि त्यो त, त्यस संविधान त सबैभन्दा माथि देशका सबै संगठनलाई गर्छ।
होइन, त्यो एउटा काइते तर्क हुनसक्छ, काइते तर्क हुनसक्छ ठेल्ने।
एकदम काइते तर्क, एकदम त्यो काइते तर्क हो। र त अहिले त्यस्तो तर्क गर्ने बानी छ भनेदेखि नि मान्छेहरूमा त्यो आइसकेको छ भनेदेखि मलाई के फाइदा हुन्छ त्यो तर्क गर्ने क्या?
हजुर हजुर
त्यो मानुन् नमानुन्, जनताले पत्याउन् नपत्याउन्, मान्छेले देख्दाखेरि लाज होस् कि नहोस्, लाज समेत पनि हराएर आफूलाई हुने तर्क गर्न थालेका छन्।
हजुर,
त्यसैले एउटा भन्नुहोस् न, एक किसिमले भन्नुहुन्छ भने अहिलेका राजनीतिक पार्टीहरू जति पनि ठुला पार्टीहरू थिए ती सन्दर्भहीन भएका होइनन्, नेताहरू सन्दर्भहीन भइसकेका होइनन् त, जेनजी आन्दोलन त प्रष्ट देखाएको होइन।
हो हो,
अब अहिले पनि पाखा लाग्दैनन् भनेदेखि यिनीहरूले ठुलो परिणाम सहनुपर्छ, दुष्परिणाम सहनुपर्छ यिनीहरूले। भोलि कति ठुलो दुष्परिणाम आउँछ। अब हेर्नुहोस् न, हामी जस्ता मान्छे त पहिले पनि भनेका हौँ, विचार गर बङ्गलादेशको जस्तो हुन्छ भनेर, झन्डै बङ्गलादेशको जस्तो भएको होइन, सेनालाई नबचाएको भए भागेर त त्यसै गरी हेलिकप्टरबाट हिँड्नु परेको।
हो, हजुर
तपाईँ हामीले त पटक पटक भनिरहेका थियौँ त, ए जनता असन्तुष्ट छन् तिमीहरू अहिले सोच भनेर पटक्कै सोच्नेपट्टि छैनन्, आज पनि सोच्नेपट्टि छैनन्।
हजुर।
त्यसो हुनाले देशलाई एउटा ठुलो भड्कारामा हाल्ने दुर्भाग्यपूर्ण अवस्थामा नलैकन छोड्लान् जस्तो छैन यी पार्टीका नेताहरूले।
होइन, अब यो काङ्ग्रेस जो मूल शक्ति भन्छ, अब उसको सहभागिता बिना नेपालमा पहिलो पटक यति ठुलो राजनीतिक परिवर्तन भयो, त्यसकारण पनि ऊ यो परिवर्तनबाट अलिक टाढा बसेर निहालिराखेको जस्तो देखिन्छ, जबकि आफ्नै घरभित्रको समस्या समाधान नभएको कारण पनि हुनसक्छ। पहिले त आफू ठिक हुनु पर्यो अनि देशलाई निकास दिने ठाउँमा पुग्नु पर्ला। अब उसले के निर्णय गर्ला त त्यसो भए? यो त विधान पालना हुने पनि देखिन्न, अब नगरी पनि नहुने अवस्था छ, यहाँ के हुन्छ त? यो कौतूहलता छ नि मान्छेलाई।
भद्रगोलको अवस्था हेर्नुहोस्, 2/3 जनले 2/3 सिट जितेको थियो कुनै बेला है, 3-4 पटक तपाईँको बहुमत ल्याएको पार्टी थियो।
हो हो, हजुर
अब हुँदै हुँदै अहिले कस्तो स्थिति छ भनेदेखि सबै कम्युनिस्टको मिलाउँदाखेरि काङ्ग्रेसको भोट धेरै तल छ र पपुलर भोटमा हिजो अस्ति नै चाहिँ एमाले जितिदिएको, खालि सिटमा मात्रै काङ्ग्रेस चाहिँ पहिलो पार्टी भएको, पपुलर भोट चाहिँ एमालेको बढी थियो, एमालेको मात्रै पनि। त्यो अवस्थामा पुग्दा पनि यिनीहरूले चेतेका छैनन्, जबकि मध्यमार्गी हाम्रो जस्तो देशमा मध्यमार्गी प्रजातन्त्र पार्टीको सबभन्दा ठुलो मास जनाधार हो है।
हजुर।
तर उनीहरूको खिँदै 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 हेर्नुहोस् त, यो राष्ट्रिय स्वतन्त्र पार्टीमा गएका काङ्ग्रेसकै सब धेर जसो हुन्। अब भने एमाले नै थुप्रो मान्छे गइसकेका छन्, राप्रपामै जो बढिरहेको छ त्यो काङ्ग्रेसैबाट गएका हुन्। मतलब हरेक अब बन्ने नयाँ पार्टीहरू छन् नि, त्यो त्यसले पनि चुडाउने काङ्ग्रेसकै मास हो। माओ कम्युनिस्टहरूको मास त उनीहरू बिचैमा छ, उनीहरूले 20-30 टुक्रा छन्, त्यही बिचमा घुमिरहेको छ उनीहरूको मास त। काङ्ग्रेसको मास सबैले गरेका छन्। अनि नीतिहीन भएर तपाईँको स्वार्थमा मात्रै हिँडेका कारणले निरन्तर काङ्ग्रेस ओह्रालो लागिरहेको छ। अब यो कहाँ पुगेर चाहिँ टुङ्गिने हो? देशलाई बर्बाद गर्दा मात्रै टुङ्गिने होला। यो चाहिँ निरन्तर ओह्रालो लागिरहेको छ। यसलाई चाहिँ सद्बुद्धि आउला जस्तो चाहिँ देख्दिनँ म चाहिँ।
ए भनेपछि यो के भएर चाहिँ कस्तो निर्णय गरेर यो टुङ्गेला बैठक, तपाईँलाई के लाग्छ?
मलाई चाहिँ के लाग्छ भनेदेखि अब भने नि एउटा न एउटा परिणाममा त पुग्लान्, तर अब भन्नुहोस् न, अब यो यसरी हेर्दाखेरि मलाई के लाग्छ भनेदेखि यो के घिउ बेचुवा र तरबार बेचुवा भन्छन् नि, यिनीहरूले जसो पनि टाइम पास गर्दै गएर यो लम्ब्याउँदै गएपछि त महाधिवेशन गर्ने समय नै नरहोस् भन्ने नि अब एकदम नजिक आइसक्यो, अब एक महिना पनि छैन, के गर्ने भनेर यिनीहरू लम्ब्याउन खोजिरहेका छन्।
हजुर हजुर
अब विधानले चाहिँ हो भनेदेखि तपाईँको चाहिँ 40% भन्दा माथिको चाहिँ महाधिवेशन प्रतिनिधिले चाहिँ महाधिवेशन मागेपछि दिनुपर्छ।
हजुर,
तर अब यहाँ त विधान त कसैले पनि पालन गर्ने अवश्य देख्दिनँ।
हो
त्यसो हुनाले केही भन्न सकिन्न। मलाई यिनीहरूलाई लामो टाइम पारेर यसलाई गुजार्ने र एकैचोटि चुनावमै जाने चाहिँ बाटोतिर जाला भन्ने मलाई लाग्छ।
हजुर। तर काङ्ग्रेसभित्र चाहिँ त्यो चुनावमा जाने हो भने त फेरि पूर्णबहादुर खड्काकै नेतृत्वमा जाने भयो होइन?
पूर्णबहादुरकै नेतृत्वमा जाने होला। फेरि अब सभापति शेरबहादुरजी आएपछि त
भनेपछि संस्थापनले त्यहाँ पार्टी सत्ता क्याप्चर गर्ने बाटो त तय गर्ने नै भयो, टिकट बाँडाइले नै होइन? अब या चाहिँ जस्तो म यो सोध्न चाहँदैछु कि यदि यो महाधिवेशनको निर्णय नगर्ने र त्यसरी गयो भने एउटा संस्थापनले नै क्याप्चर गर्ने बाटो देखियो। अर्को चाहिँ इनकेस विशेष महाधिवेशन वा महाधिवेशन भएर नेतृत्व फेरियो भने त चुनावको मुखमा फेरि काङ्ग्रेसको जहिले हेऱ्यो चुनावको मुखमा महाधिवेशन हुन्छ अनि चुनावमा चाहिँ ऊ घात अन्तर्घातको शिकार पर्छ। यता पद नपाउनेहरूले त्यहाँ गएर घात अन्तर्घात गरिदिन्छन्, टिकट नपाउनेहरूले पनि घात अन्तर्घात गर्छन्, अनि काङ्ग्रेस त जहिले फसेको देखिन्छ नि।
हजुर
यो मिति नै उसको गलत छ क्या।
हो त। एक त हेर्नुहोस्, एक त काङ्ग्रेसको त्यो चाहिँ परम्परागत चाहिँ जो भोटर्स थिए तिनमा ठुलो निराशा आएको छ। किनभनेदेखि अब यो चाहिँ तपाईँको जनयुद्धको भनेको टाइममा चाहिँ 17,000 मान्छे मारिएकामा 8,000 त काङ्ग्रेस कार्यकर्ता र समर्थक मात्रै मारिएका छन्। त्यत्रो विधि चाहिँ युद्धमा दमन भएको काङ्ग्रेसलाई फेरि त्यसैलाई घोटाल भनेर जो गयो नि, मान्छे रोएका छन्, यति वितृष्णा आएको छ नि एकातिर। अर्कोतिर तपाईँले जो भन्नुभयो नि, काङ्ग्रेसको अर्को ठुलो रोग भनेको चाहिँ अन्तर्घातको रोग हो।
हजुर।
अन्तर्घात यस्तो इजी भइसक्यो नि काङ्ग्रेसमा, अब त सामान्य जस्तो भइसक्यो क्या। अन्तर्घात गरौँ अर्को पटक फेरि पार्टीमा लिइहाल्छन्।
हजुर।
एउटा ग्रुपले त्यसलाई च्यापेकै छ अन्तर्घात गर्दाखेरि।
हजुर।
भनेपछि एक किसिमले भन्नुहुन्छ भनेदेखि अराजक किसिमको पार्टी भइसक्यो। त्यो राजनीतिक पार्टी होइन, एउटा जमात जो सत्तामा जानका लागि मारामार गर्ने, आफैभित्र मारामार गरिरहेको जमात मात्रै छ त्यो।
हजुर। हजुर।
त्यस्तो अवस्था छ। त्यसो भए केही पनि भन्न सकिन्न। पार्टी फुट्ने चाहिँ म कम चान्स देख्छु, किनभने मास बेस पार्टी हत्तपत्त फुट्दैन। कम्युनिस्ट पार्टीहरू यो के अरे क्यारल्स बेस पार्टीमा चाहिँ तपाईँको अलिकति हुने बित्तिकै फुटिहाल्छन्।
हजुर।
मास बेस पार्टी चाहिँ मारामार हेर्नुहोस् न, कृष्ण प्रसादलाई फुकिदिए त्यो ऊ बेलामा, त्यति गर्दा नि कृष्ण प्रसादले फुटाएन पार्टी।
हजुर।
हेर्नुहोस् यो हेर्नु न, आफ्नो सभापतिलाई टिभीमा टेलिभिजनमा चाहिँ 17 मिनटको चाहिँ भाषण गरेर गिरिजा प्रसादले आफ्नो प्रधानमन्त्रीले हराए, त्यति गर्दा नि फुटेन पार्टी। र फुट्न चाहिँ हत्तपत्त नफुट्ने हो, तर सधैँभरि त्यस्तो नहुन पनि सक्छ।
हजुर। हजुर।
अब अहिले चाहिँ फुट्यो भनेदेखि चाहिँ काङ्ग्रेस मेजोरिटी चाहिँ नि यो नयाँ यो महामन्त्रीपट्टि जाला, जो बाहिर देखिरहेछ, मासको पनि सपोर्ट उनीहरूलाई नै होला।
हजुर। हजुर।
तर झन्डा र चिन्ह चाहिँ आधिकारिकता चाहिँ पुरानाले पाउला केही गरी फुट्यो भनेको अवस्था छ।
ए, अब 21मा चुनाव चाहिँ हुने या नहुने तपाईँ के देख्नुहुन्छ?
मलाई चाहिँ अहिलेसम्म चाहिँ हुने जस्तो लाग्दैन, किनभने हुने जस्तो चाहिँ नि केही पनि ऊ भएको छैन कि। अब शान्ति सुरक्षाको सबैभन्दा ठुलो समस्या छ मैले देख्दा चाहिँ, किनभने जतिसुकै मुखले भने पनि तपाईँको पुलिसको एकदम नै के अरे डिमोरलाइज भएको छ पुलिस, र अहिलेसम्म पनि तपाईँको चाहिँ नि त्यो उठिसकेको छैन।
हजुर। हजुर।
अर्को कुरा तपाईँको चाहिँ नि यता चाहिँ नि सशस्त्रको पनि धेरै राम्रो चाहिँ नि ऊ देखिरहेको छैन मैले। अनि भोलि चुनावमा चाहिँ नि त्यो जो भागेर गएका कैदीहरू भागेर त्यो लुटेर लगेको बन्दुकहरू पनि बाहिरै छ, ती समेटिसकेको छैन। त्यसै पनि हाम्रो जस्तो देशमा चुनाव हुँदाखेरि बुथ क्याप्चरिङ गर्ने, अर्कालाई आफ्नो एरियामा पस्न नदिएर हरेक चुनावमा 2 जना 4 जना सामान्य रूपमा भएको चुनावमा नि मान्छे मारिन्छन्।
हजुर।
भनेपछि तपाईँको चाहिँ नि यो बेलाको अवस्थामा चाहिँ अलिकति बढ्यो भनेदेखि त अहिले त अराजक समाज एकदम अराजक भइरहेको छ। अलिकति पनि अगाडि गयो भनेदेखि त्यो चाहिँ नि कसैले कन्ट्रोलै गर्न नसक्ने अवस्थामा पुग्छ।
हजुर।
त्यसो हुनाले चुनाव गराउन पनि मलाई चाहिँ एकदम एक त 6 महिनाभित्रमा यो त्यत्रो आन्दोलन पछाडि सम्पूर्ण खराबी भएको ठाउँमा खालि त्यो चाहिँ नि यो यथास्थितिलाई बचाउनलाई चाहिँ नि 6 महिनाभित्रको एउटा उ गरे।
हजुर।
दुईटा कुरा गर्ने हुँदैन थियो, के भने 6 महिनामा होइन चुनाव, कमसेकम 1 वर्ष 1.5 वर्षमा मात्रै चुनाव हुन सक्ने थियो, सबै मिलाएर राम्रो गरी चुनाव गर्ने हो भने।
ए,
दोस्रो कुरो के भनेदेखि यही संविधानभित्र रहेर चाहिँ त्यो पार्टी नयाँ बनेको टुक्रुक्क बनेको सरकारले कसरी काम गर्न सक्छ?
त्यसो भए नि अन्तिममा मेरो एउटा प्रश्न चाहिँ, अब चुनाव नहुने खालको वातावरण बन्दैछ अथवा अनिश्चयको अवस्था छ, दलहरू आफूलाई देशका बागडोर सम्हालेको बताउँछन् होइन, एउटा यो बेला काङ्ग्रेस जस्तो शक्ति, एमाले जस्तो शक्तिले एउटा ब्रिजिङको काम गर्न सक्नु पर्थ्यो होला नि, उनीहरू त त्यो ब्रिजिङको काम गर्न पनि लालायत भएको देखिन्न।
त्यसो हुनाले हजुर हजुर हजुर,
यो किन छ? काङ्ग्रेसले यस्तो अवस्थालाई एउटा सङ्लो बनाउन र सामान्य अवस्थामा बनाएर देशलाई निकासको अवस्थामा लान, चुनावी वातावरण बनाउन किन भूमिका खेल्न सकेन त?
त्यही त स्वार्थको कारणले होइन। र त अब जे होस् हामीले चाहिँ अहिलेसम्म गरिहाल्यौँ, अब हामी अभिभावक भएर बसिदिन्छौँ र पार्टी र पार्टीलाई बिगार्दैनौँ, प्रजातन्त्रलाई बिगार्दैनौँ।
देशमा चाहिँ अराजकता हुन दिन्न भन्ने हो भनेदेखि पुरानो टिमले छोडिदिनुपर्छ नयाँलाई, उपाय त्यो हो। तर त्यो गर्ने जस्तो नदेखिएपछि त पार्टी समेटिएर जाने अवस्था त देखिँदै देखिँदैन।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।